नमस्ते सेवा, it's me Sanaya Limbu. Welcome to my vlog guys. म पनि अब आज साकेला जाउँ है त गाइस। हामी आज साकेला जाउँ है। छम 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 टङ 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 नाचेर आऊँ। अनि म चाहिँ रेडी हुनु लागेको। This is my makeup products है। अनि अनुहार चाहिँ जति जे ढल्यो नि यही हो गाइस है। यस्तो चिजहरू इग्नोर गर्नुहोस्, इग्नोर। हेलो गाइस, ल अब चाहिँ म रेडी सेडी भएर चट्ट लाएर होइन, म राई त होइन तर म फुल लिम्बुनी हो। सो राईहरूको चाहिँ यही म जत्रो I think यो बोर्की चाहिँ उहाँहरूको लागि लगाएको छु। अनि म रेडी भइसकेँ। त्यहाँनिर चाहिँ चाँदीको चाहिँ लाइक मैले मिलाएको छु, सेट मिलाएको छु। यस्तै हो। त्यही हो, उता तल भेट्नुपर्छ गाइज। मेरो हिँड्ने टाइम चाहिँ यही हो, 5 बजी 5:30 बजी हो। अनि जाने एकछिन यसो क्लिक क्लिक प्लाक प्लाक फोटो खिच्नु अनि डाङ डाङ डुङ डुङ गर्ने फर्किने हो। मेरो चाहिँ यस्तो मेरो चलन चाहिँ। म त दिउँसै गएर टन टन घाममा बस्नु पनि सक्दिनँ, फेरि मोटी पनि छु म एकदम। अब स्लो मोसनमा होइन, रेडी छ 3 बजीदेखि रेडी भएको, 5 बजी रेडी भइसकेर हिँडेको। म कि नै ला जति अब होइन पन्छ, मैले चाहिँ हिरा नै ठ्याक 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 खोपेर हाले जस्तो भयो क्या। उहाँहरू पनि जानु रेडी हो कि आइसक्यो हो। ल ल अब यस्तै हो, अपडेट दिँदै गर्छु, तपाईँहरूले मलाई हेर्दै गर्नु होला, हेर्दै गर्नु होला। राम्री हुनु सजिलो नै छैन नि, राम्री हुनु पनि मन लाग्छ, राम्री त होइन म, तर हुनु मन लाग्छ। मुन्द्रीले अलिक बोल्नु नदिए जस्तो फिल हुँदैछ, तर लिपस्टिक ऊ हुन्छ कि जस्तो लाग्छ। लिपस्टिक ऊ छ, फेरि लिपस्टिक वाटर प्रुफ नै हो लाग्छ कि भनेर त्यो हुँदैन नि, ऊ हुँदा पनि अप्ठ्यारो चाहिँ हुने रहेछ क्या। हो कति चाहिँ नराम्रो देखेको हो अन्त चम्की जानुपर्ने हेरेर म त भन्नुलाई त कति राम्री देखेको म, कति राम्री लिम्बुनी हो नि त भन्नु मन त थियो नि, के गर्नु। यता हेर्छु बाङ्गी न बाङ्गी, यता हेर्छु भ्यात्त न भुत्त देख्छु, केही छैन गाइस। मिलाएर हेर्नु होला, राम्रो दृष्टिले हेर्नुभयो भने म विश्व सुन्दरी हो, नराम्रो दृष्टिले तपाईँहरूले मलाई हेर्नुभयो भने म कोही पनि होइन, कोही होइन म। सो हामी चाहिँ भाइलाई लिनु जाँदै गरेको। मेरो सबै मेरो त भाइ बहिनीहरू, बहिनी त होइन भाइहरू मात्रै छ है, मेरो साथीभाइहरू पनि। भाइ चाहिँ स्टुडियोमा हुनुहुन्छ, भाइलाई लिनु हिँडेको। अब एक्लै लुकुर लुकुर हिँड्नु पनि मलाई अप्ठ्यारो लाग्छ कि, अब यसो बडीगार्डहरू साइड साइडमा लिएर हिँड्नु मन लाग्छ क्या, यसो खडा सडा लिएर होइन। हामीले भाइलाई पिकअप गरिसक्यौँ, मैले भाइलाई चेपिसकेँ। भाइ the way भाइलाई मैले कहीँ नछाने भएँ। हिजो अस्तिको दिन चाहिँ छुट्नु भयो, जाउँ न भनेको काम छ भन्नुभयो। अब केही छैन, आज चाहिँ मैले जबरजस्ती सटर बन्द गर्नु लाएर लिएर हिँडेँ है, हिँडेँ। म भरे चटपटे खुवाउँछु क्या भाइ। अब उहाँले ड्रिङ्क गर्नुहुन्न, चुवा चाहिँ खानुहुन्छ, तर उहाँले चुवा चाहिँ दिन्छु, टेन्सन नलिनु। खानु बस्नु फ्री हो, जस्ट हिँड्नु मात्रै पर्यो। आयो 2000को हालिदिनु। गाह्रो छ क्या मलाई, गाह्रो छ यहाँनिर। म होइन एक दुई मिनटमा के चढ्नुपर्छ, 2-3 हजारको पेट्रोल हाल्नुपर्छ मैले। के भएको थियो र ताली कुटेको? तर धरानमा अलिक धेरै जे सस्तो हुन्छ क्या खानेकुरा पनि, 4-5 हजार बोकेर हिँड्नु भने इनफ हुन्छ। दारू चाहिँ खानु भएन। Thank you. मुटु कटक्कै खायो नि, के गर्नु। अब स्कुटीमा हिँड्यौँ भने फेलेलेलेले यो सबै पुरिन्छ होइन। गर्मी पनि छ, एसी खाँदै चट्ट हिँड्नु मजा पनि आउँछ, पैसा पनि सकिन्छ, कम टेन्सन छैन। कहाँ छ हौ खासमा आज गाइस? सबैजना फर्किँदै हुनुहुन्छ। म त अन्त के गर्नु गएको त जस्तो पो लाग्नु थाल्यो। ल यस्तै जहिले ढिलो गर्छु क्या म चाहिँ, मलाई घरिघरि त रिस उठेर आउँछ, के साह्रो ढिलो गरेको अन्त, के चाहिँ चिमटेर बसेको यत्रो टाइम, मान्छे सब फर्किसक्यो यार। यस्तै हो, हिरोको इन्ट्री ढिलो हुन्छ भनेको त्यही हो। गाई साकेला सकेछ, म भर्खर जाँदैछु भने मान्छेहरू सब फर्क्यो त अनि 4-5वटा गाडी फर्किसक्यो यस्तो।
सबको दाजु त्यहीँ रहेछ धरानहरू।
सबै घर जानु रेडी हुँदाखेरि टक्क सनाया लिम्बूको इन्ट्री हुन्छ। थुक्का मेरो जिन्दगी त्यहाँ हेर्नु सबैजना।
तेरिका बिस्तारै गराउ त, तिमीहरूको गुमुत निस्किन्छ। मान्छेहरू न यो लेनहरूलाई केही गर्दैन नि, केही गर्दैन, सबै उठिसक्यो है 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 है। मेला सेलाहरू सबै राखेको रहेछ त, एक दिनै भयो भने यो बोक्नु जरुरी थियो र खिच्नेलाई पनि सरम लाग्दैछ, के को यत्तिकै चाहिँ हुनुपर्छ भन्नु र। बिचरा बिचरा खिच्नेलाई कस्तो अप्ठ्यारो लाग्दै खिचिरहेको थियो। मैले अघि चाहिँ हेरी मात्रै रहेको थिएँ।
दिदी भाइ हो कि गर्लफ्रेन्ड?
दिदीभाइ होला हौ। अब टाढाकोहरू गइसक्यो होला, नजिकको हुनुहुन्छ होला, त्यही भएर। के के यो आँखाले के देख्छ देख्छ हौ आज त। दिउँसै डोल्टिनु जरुरी थियो। मम्मीको साडी आएर आएको छु मैले। गाइस यसरी हिँड्नु पनि मलाई त सरम पो लाग्छ, दुई चारजना एक्सहरू मेलामा भेटी पो हाल्छ कि भनेर। यो तर राइचीकै हुनुहुन्न कि, त्यही भएर अलिक ढुक्क पनि छु। रमाइलो। ल गाइस, जस मान्छेहरू हुनुहुँदो रहेछ च्वाचे। यिनीहरूले मलाई तर्साएको क्या, मान्छे छैन भनेर। मान्छे त रहेछ त, लोकलहरू सबै हुनुहुन्छ धराने जति। म साइको त देखाएको छुइनँ नि।
इटरी 19को चेम्याङ राई साथीहरूले खोजिराख्नु भएको छ, सम्पर्क गरिदिन होला म हार्दिक अनुरोध गर्छु।
वाह
त्यसै गरी म इटरी 5 निवासी निजा मगर बहिनी जहाँ भए पनि यहाँ तपाईँलाई यहाँ खोज्न आइराख्नु भएको छ।
गाइस, बोल्नु आएन है मलाई, हेरेर चित्त बुझाउँ। वाह
निजा मगर इटरी 5, उहाँहरूकै बस यो हुनसक्छ। यहाँभित्र नागरिकता पनि छ। विष्णु पादुका 9 नरमाया राई। यो फोन यहाँ उपलब्ध गरी सहयोग गरिदिन आउन म हार्दिक अनुरोध गर्न चाहन्छु। जो कसैले भेट्नु भएको छ, साह्रै हार गुहार गरिराख्नु भएको छ, आज म घर नजाने
होइन मान्छेहरू दिउँसो त होइन।
समर्थन गर्न चाहन्छु। त्यसै गरी विराट नेवाहार राई याकङ सुनसरीलाई पनि हाम्रो सहभागिताको प्रमाणपत्र दिइदिनको लागि म स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
उमेशजीलाई काठमाडौँ चिसो खाएर यता गर्मीमा गर्मी लाग्यो अरे, अनि त्यही भएर मैले।
काठमाडौँको गर्मी भएर धरानमा चिसो खान आएको अनि चिसो पिलाउँदै हुनुहुन्छ, खुवाउँदै हुनुहुन्छ। Bye bye.
नमस्ते दाजु, चिन्नुहुन्न होला, म तपाईँलाई चिन्छु। म सना लिम्बू, चिन्नुहुन्न, म तपाईँलाई मजाले चिन्छु। नमस्ते। मेयर साहबलाई पहिलाको हाम्रो एक्स मेयर साहब हुनुहुन्छ, तर उहाँको मेरो आन्टीको छोरा मैले चाहिँ चिनेको क्या फाइनली। मलाई माया लाउँछ कि भनेर आएको, माया लाउँदिनँ भन्छ त हौ। अन्त भाइ बहिनीहरू के भएको, भाइलाई चिन्ने मान्छे पनि आएछ।
एकजना हाम्रो चेली हुनुहुन्छ, उहाँको एउटा सानो हेड उपलब्ध गराई सहयोग गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
भिडभाडमा होइन, सामान चाहिँ जोगाउनु पर्यो नि त हौ, केटाकेटी कति हराएको रहेछ।
जो चिज तपाईँहरूलाई काम लाग्दैन, जो सम्बन्धित व्यक्तिलाई मात्रै काम लाग्छ।
यस्तो गर्मीमा एनर्जी चाहिँ भएको हो क्या गाइस, गर्मीमा।
मायाको चिन्ह ग्रहण गरिदिनु अनुरोध गर्दै
गलिसक्यो यार। है तर म मस्त भिडियो बनाउँदैछु, केही छैन, म ढिलो आएर पनि होइन। गर्मीमा मर्नुभन्दा त यही टाइममा बौलाउनु ठिक रहेछ है। ल अब खाजा खानेतिर लाग्नुपर्छ। एकजना फोटो खिचेँ, एकजना भिडियो बनाएँ होइन, यस्तै हो। गर्मी एकदमै छ भन्दा म मोटी छु र होला है गाइस। यो चाहिँ यसरी मैले यो बजाइरहनु पर्ने हुन्छ। खाजा खाऊँ न, भोक लाग्यो। कति राम्रो फ्लावर, वाउ, कलाची भएको हो क्या, कति राम्रो। तर के गर्नु, यही खाएर मोटाएको है म चाहिँ।
एक पाउ।
खाएँ ल, ल्याम्मै लड्नु अरे खाँदा खाँदै, के होला यो? खानु बाहेक केही आउँदैन सनालाई। We are eating चटपटे, मिठो है।
बनाउनु भएको होइन पेस्ट? कस्तो छ? मिठो छ।
कस्तो अरे खानु त फेरि फेरि खानु।
रातमा हाल्नु है अझ भाइ।
लिम्बुनीहरूले होइन कहिले किस खाँदैन थियो अरे क्या, किनभने मुन्द्री हुन्छ र,
विशाल चटपटी भनेर लाइक गरिदिनु।
के रे अङ्कल?
मुन्द्रीले छेल्छ र।
विशाल चटपटी भनेर लाइक गर्नु क्या, विशाल चटपटी भनेको।
विशाल चटपटी भनेर लाइक गर्दैन।
विशाल चटपटे।
अनि विशाल नाम चाहिँ विशाल तर सानो छ त नि।
अनि यहाँ त मेला हो नि त,
विशाल भनेपछि त ठुलो हुनु पर्यो नि त।
ठुलै छ त।
ल कहाँ छ लोकेसन?
यत्रो हाइटको ठेला छ, यतै लामो ठेला छ।
कहाँ छ लोकेसन?
पछाडिको चोक, इटोहरी पछाडिको चोक।
कहाँ रे? ए ल
अघि म आउँदाखेरि मसँग बोर्की थियो, झोला थियो, फोन थियो, अहिले केही छैन। पङ्खा पनि थियो,
के भयो?
अर्कोलाई बोक्नु लागेको नि अब। गाह्रो भयो, गरम भयो मलाई। केटी मान्छेहरूको प्रब्लम यही हो क्या, घरबाट निस्किँदा चाहिँ छप्प बोकेर हिँडिन्छ, लास्टमा सकिँदैन बोक्नु, स्याहार्नु सकिँदैन। ल गाइज हामी चाहिँ फर्केको है। मैले त भ्लग बनाउँदैछु भन्ने कुरा नि बिर्सिसकेको छु। यस्तो त चाहिँ एउटा टिकटक के बनाएको बिर्सिहालेछु। चटपटे खाएर कि बिर्सेँ कि क्या हो। जेरी पनि खाइयो, चटपटे पनि खाइयो। अब त्यसै गरी माथि भाइरल प्लेसमा गएर एक दुईवटा के के जातिहरू खाएर फर्किनुपर्छ गाइज। अहिले चाहिँ हामीहरू फर्किँदैछु। Sharing is caring guys. ल हामी चाहिँ यहाँ खाजा खानु छिरेको, धेरै भिड रहेछ। यता भाइहरूसँग हामी टेबल सेयर गर्दैछौँ। ल गाइस खानेकुरा आयो।
लगभग पहिले 60% थियो भने तिन्दुरेमा उखुम भयो नि भन्ने रिल चाहिँ हाम्रो नानी, हाम्रो सनाई बहिनी चाहिँ हिटमा आएको, अहिले हिटै हुनुहुन्छ, अझ हिटै होस्, मिलियन मिलियन चाहिँ अब भ्युस आओस्, भ्युस आओस्, शुभकामना, अन्त बिलियन बिलियन भ्युस आओस्, गोल्ड मेडल पाओस् हाम्रो चेलीले, शुभकामना हजुर।
धन्यवाद। मिलियन होइन अब बिलियन। धन्यवाद, धन्यवाद, Thank you guys. अब यसरी खोल्नुपर्ने हुन्छ किनभने बदी जस्तो भइसक्यो। खाने बेला त अब यो पनि उतार्नुपर्छ, यहाँनिर दाग बसेको होला, यसो गर्नुपर्छ, यो पनि खोल्नुपर्छ यसरी, अनि खानुपर्छ साइडमा राखेर। अब यसको के काम, मलाई यसले खाना भएको, यसलाई साइडमा। गाइज मेरो भ्लग चाहिँ आजलाई यति नै हो। Thank you so much for watching. हेरेको त छैन त्यही पनि thank you so much for watching my vlog. Subscribe गर्नु नबिर्सिनु होला, नत्र आएर सब्सक्राइब गर्दा तिमीहरूको बोसो पिग्लिला जस्तो, तिमीहरूको चाहिँ त्यो के अरे खल्तीको पैसा रितिला जस्तो सालाहरू सब्सक्राइब गर्दैन। Sorry, I love you guys, thank you, bye bye, sorry, see you next vlog. आहा।